273 273। नाओमीका बुहारीहरूको नाम के के थिए? नाओमीका बुहारीहरू के के थिए? नामहरू के के थिए? ठिक। अब ग्रुप नम्बर 4।
यसबाट हामीले धेरै पास्टर, हाम्रो अगुवा, हाम्रो एल्डरहरू हामी धेरै कुराहरू सिक्न पायौँ। र हामी जति पनि जनहरू, हाम्रो जति पनि हाम्रो युवाहरू आयौँ, हामी सूर्य साथ आयौँ, यसमा हाम्रो जुन आशा गऱ्यौँ त्योभन्दा एकदम राम्रो भयो र आशा छ यस्तै नै हुने गर्छ भन्ने हाम्रो आशा छ। र आउँदो वर्ष पनि हामी फेरि नै 10जना भने त 20जना आउने हामी प्रयास गर्छौँ।
यसमा आउन म धेरै पछि आएको थिएँ, योभन्दा 4 वर्ष अगाडि आएको थिएँ र अहिले आउँदा धेरै परिवर्तन पाएँ। यहाँको सिकाइ अनुसार होइन, यहाँ सिकाउनेहरू नि सङ्गीतहरू पनि सिकाइँदो रहेछ। पहिला आउँदाखेरि चोटि आउँदाखेरि त्यस्तो थिएन, अहिले आउँदाखेरि धेरै परिवर्तन पाएको छु। र यसमा सबभन्दा राम्रो सबैजना ग्रुप ग्रुप मिलेर भजन गायो होइन, सबैले आफ्नो एक एउटा हुन्छ नि रचनाहरू ल्यायो, यो राम्रो लाग्यो। अनि यो चर्चमा आएर धेरै आशिष मिले जस्तो मलाई अनुभव भएको छ, किनभने म धेरैचोटि यताउता बराली हिँडेको थियो, तर यस्तो मैले अहिलेसम्म भेटेको थिएन। यहाँ आएर छुट्टै जीवनको एउटा नयाँ आशा पाएको छु।
अर्को कुरा चाहिँ यसपालि एबनेजर युवाले चाहिँ एउटा राम्रो साक्ष्य अनि एउटा राम्रो उदाहरण पेस गरेको छ, किनकि सबै युवाहरूको सक्रियतामा कार्यक्रम व्यवस्थापनहरू सबै राम्रो हुन सक्यो। अगुवाईदेखि लिएर खानाहरूदेखि लिएर लजिङ फुडिङहरू सबैमा राम्रो सराहनीय काम भएको छ युवाहरूबाट यसपालि।
जुन यो 3 दिने कार्यक्रम थियो, यो चाहिँ हाम्रो लागि एकदमै आशिषमय बनेको छ। अनि यो कार्यक्रम चाहिँ हामीलाई वर्षपछि एकदमै नौलो रूपमा सञ्चालन गर्नुभएको छ यहाँको अगुवाहरूले होइन। अनि यो 3 दिने कार्यक्रममा विशेष गरी अहिलेको विषयमा जुन अलगपनताको बारेमा थियो, यसको बारेमा चाहिँ हामीले धेरै सिक्ने मौका पायौँ र धेरै आशिष मिलेको छ हामीलाई। अनि यो कुराहरू हामी आफैमा मात्र सीमित नराखेर हामी आफ्नो ठाउँमा गएर आफूले जति जान्यौँ, जे सिक्यौँ, आफ्नो चर्चमा, आफ्नो मण्डलीमा पनि हाम्रो आशिषहरू बाँड्ने मौका मिलेको छ हामीलाई। र हामी यो कुराहरू हामीले पाएका आशिषहरू चाहिँ हाम्रो मण्डलीहरूमा पनि बाँड्नेछौँ।
र हामीले चाहिँ अलगपन्थाको विषयमा हामीले चाहिँ अध्ययन गरेका थियौँ। बाइबलबाट धेरै आशिष पाएका छौँ र साँच्चै नै युवाहरूलाई अलगपन्थामा धेरै नै समस्याहरू छन् र सङ्घर्ष छ, चुनौती छ। र हामीले अध्ययन गऱ्यौँ कसरी येशू ख्रिस्टले हामी संसारमा छौँ तर संसारका होइनौँ, अलग जीवन हामीले जिउनु पर्दछ र हामी जिउन सक्छौँ, यो सम्भव छ। र अलग जीवन जिउनु चाहिँ एउटा सङ्घर्ष, एउटा चाहिँ दिक्क लाग्दो कुरा होइन, तर चाहिँ सङ्घर्षहरू बिचमा पनि हामी खुसी साथ विजय जीवन जिउन सक्छौँ, अलग जीवन जिउन सक्छौँ। र अब युवाहरूलाई हामी त्यही उत्साह दिन्छौँ, तपाईँ परीक्षामा पढ्न सक्नुहुन्छ, तर याद गर्नुहोस् परीक्षामा पढ्दैमा पाप गर्नु पर्दैन, विजय बन्न सक्नुहुन्छ।